गाइज, मम्मी हेरे भाइ। सो गाइज, हामीले चाहिँ मम्मीलाई प्र्याङ्क गर्न गइरहेको छौँ, दिदी बहिनीको एउटै बोयफ्रेन्ड भनेर साथीलाई पनि प्र्याङ्क गर्नु भनेर भनिसकेको छौँ। सो गाइज, हामी चाहिँ प्र्याङ्क गर्नु गइरहेको छ, त्यति डर लागेको छ नि, आयो जस्तो छ। चुप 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 लगाएर बस्नु त। नजानु नजानु, यता बसिरहेको।
त्यो घिरौला मात्र त पुग्दैन पनि थियो होला। दाल अलिक बेलामा पकाउनु नि म त।
नचलाउनु है, मैले भनिरहेको छु। मलाई नचलाउनु, मैले भनिरहेको छु नि। मलाई रिस उठेर म फुटाइन्छ फेरि, कसम भनेको।
अहिले तैँले फुटाएन, मैले फुटाइदिन्छु नि फेरि।
मलाई रिस उठिराख, उता बस्नु।
राँडेको म।
भने त मलाई रिस उठिराख मलाई आज मान्छेहरू सबैदेखि।
के भएको छ त तिमी? के भयो?
त्यसरी थाहा होला के थाहा।
अनि सबैसँग रिस उठेछ भन्छ।
रिस उठिहाल्नु।
बहिनीको खुसी खोजेपछि रिस उठ्दैन?
के अरे?
बहिनीको खुसी खोजिदिएपछि रिस उठ्दैन?
के भयो सङ्गीता? भन्न भन्छु। के भयो?
यसरी थाहा होला केमा खुसी खोज्दै।
छिटो भन, अहिले पिटा खाला दुइटैलाई।
दुइटै हुनु
फेरि सङ्गीता पनि भन्दिनँ।
त्यसैलाई सोध्नु न, त्यसको के खुसी खोज्यो।
के खोज्ती तेरो खुसी भनिसा? के खोज्ती तेरो खुसी भन्छु?
मारिदिन्छु नि प्याच चाहिँ हानेर फेरि।
ओइ, तेरो खुसी के खोज्ती?
कस्तो अहिले यसो कुरा नगर नि फेरि, बढी नहुने।
अहिले विशाललाई म पो हान्छु फेरि मर्ने गरी, म यहाँ सोधिरहेको छु। भन्दिनँ त निसे फेरि। के भएको भन्दा सङ्गीता मलाई लाग्यो।
कुन चाहिँ मुखले बोल्छ र भन्नुलाई?
भन्, के भयो?
यसैले सुरु गर्यो कि यसैले बोल्छ?
नबोले बढी।
झगडा गरेर बसेर है दिउँसो।
यसले भन्दिनँ त भन्न एकदम।
झगडा गरेर बसेको दिउँसो।
दिउँसो झगडा गरेर बसेको।
किन आइज न यहाँ, के उभिरहेको त तिमी ठाडे गाउँबाट आज त्यही भएर गाडीबाट आएको होस् त।
डर लागेको होला नि त भन्नलाई।
त्यही त, तँलाई त लागेन त भन त, लु भन त।
मैले किन भन्ने नि,
भन त, भन त, कुरा कसले सुरु गरेको?
उल्टै खुसी खोज्छ, उल्टै ठुल्ठुलो कुरा गर्छ।
त बिचमा छिरेको त हो नि, मैले के गरेको?
के हो अहिले भन् त मलाई,
को बिचमा छिरेको सुरुमै भनेको भइहाल्थ्यो त।
त्यही त तँलाई मैले ढोग्न त सकेको थिइनँ त, भनेको थिइनँ र। त्यही भन्नलाई त जुन त
के हो भन् त ल,
लास्टमा आएर मलाई नराम्रो रे।
तैँ त होस् त नराम्रो बिचमा छिर्ने।
तैँले पनि भन्न सक्थिस् होला त अगाडि।
तँलाई मैले ब्लक हान्दाखेरि थाहा पाउँथिस् होला त।
के हो भन्न,
त्यसैलाई सोध्नु न, अझै त्यसको खुसी खोजेर क्या मैले, लाज पनि लाग्नुपर्ने हो तँलाई त।
के भयो भन्न न। हे भगवान्, म
मलाई लाज लाग्नु रे अझै।
छटपटी भइसक्यो। सङ्गीता
त्यसैले भन्छ
बोल्न सक्नु पऱ्यो नि त, आँट हुनु पऱ्यो नि बोल्न।
म आउँदाखेरि एकजना त्यतापट्टि एकजना यतापट्टि फर्केर बसिरहेको थियो।
के भयो भन्न छिटो, मलाई यहाँ खुन्दुल भइसक्यो।
ल सोधै खोजेको साथी बोलेको।
भनिस
थाहा छैन मलाई, सोध्नु ठुलो मान्छेलाई। अब म त बिचमा परेको मान्छे,
परिस् त।
के हो भन्न सङ्गीता भन्।
त्यही भएर बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्नुपर्छ होइन।
भन्न सक्थ्यो होला त अगाडि नै।
भन् त।
त्यो केटासँग बोल्थेँ नि त यो, अनि म योभन्दा अगाडि म बोल्थेँ कि, अनि यो बोल्थ्यो भनेर मलाई थाहा थिएन होइन। अनि पछि थाहा भयो, अनि पछि थाहा भएपछि मैले रिसले मैले नबोल भन्दा भन्दै त्यो केटा पनि बोल्यो क्या योसँग। अनि मैले यसलाई ब्लक हानेको, ब्लक हानिसकेपछि अनब्लक गर भनेर भन्यो क्या त्यसैले। अनि मैले उसैले अनब्लक गर भनेपछि मैले गर्दिनँ भनेर भनेको। अनि होइन म त्यस्तो होइन, मैले बोल्न छोडिदिइसकेको, अनब्लक गर भनेर भन्यो। अनि मैले बहिनी न हो होइन, भुलचुक भयो बोली होला भने पहिलेदेखि बोल्थेँ नि त म। अनि मैले यसलाई अनब्लक गरेको। अनि अघि म माथिबाट आएको, अनि माथिबाट आएपछि ठ्याक्कै त्यसकै यहाँनिर बसेँ म, त्यो भाँडा माझ्न यो भाँडा माझ्न गएँ कि, अनि भाँडा माझ्न गएर हेरिराखेको छु। अनि यसो हेरेको साने भनेर लेखेको, यसो हेरेको यस्तोवाला राखेर यसो हेरेको त त्यही केटाले यसलाई फोन गरिराखेको कि।
तँ बोल्थेँ
अनि मैले यसलाई केही पनि भनिनँ होइन, नथाहा पाए जस्तो फोन नथाहा पाए जस्तो गरेर आफ्नै फोन चलाइराखेँ, मैले केही भनिनँ। अनि मलाई म्यासेज यता मलाई म्यासेज गरिराखेको छ, अनि फेरि उता फोन गरिराखेको छ क्या।
यो त ऊ हो क्या।
अनि मैले यसलाई केही भनिनँ, केही पनि भनिनँ, मैले केही भनिनँ, फोन आइराखेको छ भने केही बोलिनँ। अनि त्यहाँ आएपछि म यता बसिराखेको छु, अनुहार पनि मैले दुइटैको देखिराखेको छु। अनि त्यहाँ अनुहार देखिराखेको छु, किन फोन नउठाएको भन्छ, यो चाहिँ मैले थाहा पाउँछु भनेर मोबाइल बाङ्गो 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 पार्छ क्या। अनि म बोलेछु भनेर यसलाई थाहा पाएपछि यो चाहिँ किन बोल्नु त भन्नु त, मैले यसलाई सुरुमै भनेको है म बोल्छु भनेर।
अनि यो बोल्छ भने तँलाई थाहा थियो नि निशा?
यसलाई सुरुमै अस्ति नै भनेको मैले यसलाई गाईघाट जाने बेलै। अनि यो सुरुमा त्योसँग बोल्दिनँ थिएँ नि, त्यो पहिला अर्कैसँग बोल्थेँ म त्यति बेलैदेखि त्योसँग, अनि त्यति बेलै बोल्थेँ।
अनि बहिनी खुसी हेर्छ कि दिदी खुसी हेर्छ?
अनि त्यति बेला म त्यो केटासँग बोल्थेँ, यसलाई मैले सबै कुरा भनेको थिएँ म त्योसँग बोल्छु भनेर। अनि त्यसले यसले अर्कैसँग बोल्दै रहेछ। अनि अस्ति भेट्न पनि गएको रहेछ यो।
ए त्यस्तो पो भएको थियो तिमीहरूको।
अनि यो पहिला अर्कैसँग बोल्थेँ होइन, मैले बोलेँ यसलाई, मैले त्यति बेला सबै कुरा भनेको थिएँ।
अनि एउटा कुरो तँसँग म पनि बोलेको छु है बोल्न त। अनि यसले किन ढाँट्यो? यो त तेरो फोटो त जे भने निसेको मोबाइलमा छ नि, तेरो फोटो निसेको मोबाइलमा छ नि त। अनि त्यो साले पनि कस्तो हो त फेरि?
मैले भनेको होइन, मेरो बहिनी हो, पहिलेदेखि मसँग रिलेसनसिपमा बसिसकेपछि योसँग किन बोलेको भन्दाखेरि भनेपछि अब त्यो कुरा त्यतै मिल्यो। अनि मैले यसलाई ब्लक हानेँ रिसाले होइन, यसलाई ब्लक हानेँ, यसलाई त थाहा थियो नि त होइन, यसले योभन्दा अगाडि नै त्यो अर्को केटासँग बोल्दाखेरि म त्यो केटासँग बोल्छु भनेर थाहा थियो त, यसले नबोलेको भए हुन्थ्यो नि त। अनि त्यसले बोलाएपछि यो बोली होइन, यो बोलेपछि मैले निसालाई ब्लक हानेँ, ब्लक हानेपछि ब्लकबाट अनब्लक गर्न लाएँ उसैले, मैले अनब्लक गरेँ उसैलाई। अनि बोल्दिनँ मैले भनेर भन्यो। अनि अघि आउँदाखेरि पो साने भनेर यस्तो यस्तो दिल राखेर फोटो राखेछ। अनि मोबाइल बाङ्गो बाङ्गो पारेर मलाई देखाएर बोल्छ। अनि देखाएपछि सलक्क फोन काटेर म्यासेजमा बोल्न थाल्यो क्या यिनीहरू। अनि उल्टै यसले उल्टै मलाई के भन्छ कि मैले यसको खुसी खोसेर हेर्नु त, यसको खुसी यसलाई सुरुदेखि थाहा थियो, यसले मेरो खुसी खोजेको कि यसको खुसी मैले खोजेको भन्नु त।
रुन थालेछ क्या?
छैन।
सोचाको जात त हो।
तँ राणी धेरै नबोल है।
को धेरै नबोल,
तँलाई यो बोल्छ भन्दा भन्दा थाहा पाउँदा किन बोलिस् है राणी भन्?
बोल्न मन लाग्यो बोले।
मारिदिउँ क्या तिमी, त्यसलाई मै फोन गर्छु। यो साले यसले मलाई पो त्यसरी अहिले मर्छ फुर्काएर कि फ्यालिदिन्छु म अहिले, मलाई चिन्ता छैन क्या राणी।
मोबाइल म भन्दैछु।
तँलाई दिदी बोल्छ भनेर थाहा भएर त बाठी भएर मलाई सबै कुरा थाहा भएर किन बोलिस् है?
छोडिदिनु छोडिदिनु छोडिदिनु।
तँलाई थाहा हुँदा किन बोलिस्?
साले त्यही पनि चिनिन्छ जतिकै पो गरिरहेको थियो, यो केटा हो कि केटी हो भनिरहेको थियो यसको फोटो त।
मोबाइल दिनु, राम्रो मोबाइल भनिरहेको छु, मोबाइल दिनु। मोबाइल नदिएन, त्यहाँ फोन मात्र जाओस् त,
के गर्छस् फोन गयो भने?
फोन मात्र जाओस् न त्यहाँ एकचोटि। के गर्छु?
फोन जाओस् होइन, यहाँ बसिरहेको छ त।
बसेर म त मलाई पैसा पनि बोल्दिनँ, यही बोलोस् कति बोल्दा बोलोस्।
त यहाँ बस्न, यो को हो भनेर म सोध्छु मात्र, यहाँ बस्न। यो को हो भनेर म सोध्छु मात्रै, अरू केही भन्दिनँ। फेरि कसरी हो फोनै लाग्दैन त,
फोन ल्याउनु भनेको छु म, मेरो कसम छ फोन नलाउनु भनेर भनिरहेको छु।
किन नलाउनु?
फोन नलाउनु, म हिँड्नु पऱ्यो भने नि फेरि अहिले।
त बोल्दिनस् अब? त बोल्दैनस्?
म बोलौँ कि नबोलौँ?
भन्न त बोल्छु बोल्दैनस् त।
म बोलौँ कि नबोलौँ त?
अनि त्यसले किन ढाँटेको त?
मलाई के थाहा किन ढाँटेको?
दुनियाँ दिवाना आश देखाएर किन ढाँटो? बोल्ने मान्छे देखाइदिए मेरो बुइनी भएर म भनिरहेको छु, यो केटा हो कि केटी हो भनेर त्यसले नचिने जस्तो किन गर?
म बोल्न थालेपछि बोल्न छोडिदिनु नि त।
त्यो बोलिरहेको मान्छे त बोल्न छोड्छस्? तेरो बिचमा कोही आयो भनेदेखि
त्यो थाहा नभए किन बोलिरहनु त अनि?
थाहा भएन यो कहिले बोली क्या?
तँलाई थाहा थियो नि त सुरुमा म बोलेको।
फोन दिनु भनेर छिटो
म केही भन्दिनँ, यो को हो भनेर म त मात्र एकचोटि सोध्छु।
फोन दिनु। अनि के भयो? मलाई धेरै बोल्न मन लागेको छैन, छिटो फोन दिनु।
गल्ती गरेपछि कहाँ बोल्थिस् त अब त। देखाइस् नि त औकात देखाइहालिस् नि।
ए झगडा लाउनु त आयो कि यो? कसरी गएर त्यसलाई भाँडौँ भन्ने त भएको तँलाई। फोन दिनु भनेर चाहिँ
तरकारी पकाउनु फोन पनि गर्दिनँ लु त।
पकाउँदिनँ म तरकारी।
होइन किन ढाँट्नु? मैले मेरो बहिनी हो भनेर म भनिरहेको छु, मलाई झन् पनि किन ढाँट्नु?
होइन, मैले पनि सुरुमा चिनाएकै त हो नि, मेरै बहिनी हो भनेर चिनाएकै हो। अनि यसलाई पनि मैले चिनाएकै पहिला नै। अनि चिनेपछि यो पनि किन बोल्नु? त्यही त, तँलाई म भाँड्न आएको जस्तो लाग्यो, मभन्दा त्यही ठुलो जस्तो लाग्यो तँलाई, त्यहीसँग बोलिराख्नु त पुग्छ भने। मलाई पनि तँ चाहिँदैन अबदेखि, म पनि तेरो लागि कोही पनि होइन।
त्यहाँ मम्मी गर्ने फोन मम्मीसँग बोलाएर भन।
किन भन्नु पर्यो?
सालेको म यो मुख नदेखाउनु बनाइदिन्छु सालेको छोरी। मैले लु एउटासँग बोल्छु भने बोलोस् न त, ठिकै छ बोलोस् भनेर मैले त्यो त कम्तीमा दिदी बोलिसकेपछि त किन जानु बोल्नलाई? नाटक गरेर
मैले मोबाइल बदलेर राख्नु पऱ्यो
सरी त भने मैले कहिले नभन्ने।
सरी यार, दिदीहरूले बुझ्दै मोबाइल देखिहाल्नु भयो दिदीले।
देखिहाल्यो
यस्तो डर लाग्यो नि गाइजहरू, मेरो मुटु यत्रो भएको थियो यत्रो।
यहाँ हुनुहुन्छ। अब फर्स्ट टाइम प्र्याङ्क गरेको है, मलाई पनि यति धेरै डर लागेको थियो नि।
मैले यहाँ म्यासेज पनि के गरेँ थाहा छ? म्यासेज के गरिसकेको थाहा मैले यहाँ?
के अनि हामीले उसलाई दिउँसो पनि भनेको थियो क्या,
ओइ मम्मीले कल गर्नुहुन्छ होला, नडराइकन नडराई बोल्नु है।
उसलाई दिउँसै सामेल गरेको क्या हामीले। कस्तो यसले मोबाइल चाहिँ कस्तो देखेर डराएको फेरि।
मम्मीले
अलि यस्तो देखाएको भए त हुन्छ नि, यस्तो अलि यस्तो त्यो क्यामेरा मात्रै
कसरी राख्नु त नि, मलाई आउ भएन नि त। अनि मम्मीले के के भनेर हजुरलाई गाली गर्नुहुन्छ होला, नरिसाइकन है।
यहाँ सुने मम्मीले के के गर्नु छैन।
के भनेर यहाँ हावाहरू
यहाँ चाहिँ
ल ल कल गर्नु, सुन्नु न, कल गर्नुभयो भने बोल्छु म, कति बजेसम्म हो
होइन, म त सोध्नु भने बोल्दो रहेछ क्या।
ओके, हाम्रो प्र्याङ्क चाहिँ यहीसम्म है, अब सक्यो।
टाइम छ हजुरको प्र्याङ्क हो।
दिदीले, हाम्रो दिदी बाठी हुनुहुन्छ नि त, अगाडि नै मोबाइल देखिहाल्नु भयो।
यसो हेर्छु मेरो मोबाइलमा चाहिँ फोन आएको है क्या भनेर फेरि चुप लागेँ एकछिन चाहिँ के यिनीहरूले त ऊ प्र्याङ्क पो बनाएको क्या भनेर थाहा पाइहालेँ मैले मोबाइल।
कस्तो भयो अब त्यो चाहिँ हामीले हेरेको छैन है।
फेरि यो कुकुरले रुला जस्तै गरेर बोलेको।